नमस्ते दर्शकवृन्द, म डम्बर सुब्बा। कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, ईपीएस लागू भए यता कोरियामा नेपालीहरूको संख्या वृद्धि भए सँगसँगै एउटै कम्पनीमा काम गर्ने नेपाली नेपाली बीच हुने विवाद हेपा प्रवृत्तिका कारण मानसिक तनावबाट पीडितहरूको संख्यामा पनि वृद्धि भइरहेको पाइन्छ। नेपालीले नेपालीलाई अमानवीय गाली गलेज गर्दै धम्की र हातपात समेत गरेको पाइन्छ। करिब एक वर्ष अघि ईपीएस मार्फत कृषि भिसामा कोरिया आई छल्लाबुक्दो नामन्सी इनरोलमेन्ट स्थित एक बङ्गुर फर्ममा कार्यरत हेटौडा निवासी क्षेत्री थरका एक नेपालीलाई सोही कम्पनीमा कार्यरत नेपालको नेपालगंज निवासी सिंह थरका एक नेपालीले अति अमानवीय गाली गलेज गर्दै धम्की र हातपात समेत गरेपछि मानसिक तनावमा परेर कम्पनी छोड्नु परेको ती पीडित क्षेत्रीले बताएको छ। ती पीडित नेपालीलाई कसरी मानसिक तनाव दिन्थे, पीडितसँगको कुराकानी एकैछिन सुनिहालौँ।
अनि त्यहाँ काम सुरु गरिसकेपछि अब सुरुदेखि नै अलिअलि अब रिसाउने ओर्ने थियो। अब सुरुमा चाहिँ नियुक्ति भयो भने बजार जानुपर्ने कन्डिसन थियो। बजार जाँदाखेरि मलाई अलिकति सामान लिएर आइज भनेर भन्यो।
हजुर।
अनि मैले मसँग त दाइ पैसा छैन भने, अनि पैसा छैन भनिसकेपछि दुई चार दिन रिसायो त्यो सानो कुरामा। अब त्यो सानो कुरामा अब सुरु सुरुमा त्यो सानो कुरामा पैसा माग्यो भनेर रिसायो। अनि अब यति सानो पैसा रिसायो यस्तै होला ठिकै होला भनेर सोचेँ। अब राम्रोसँग गरेँ अनि बिस्तारै बस्दै गएँ। अनि बिस्तारै बिस्तारै गर्दै जाँदै धेरै रिसाउँदै जाने कि।
हजुर।
अनि जहिले अब त्यसरी काम पेल्ने।
हजुर।
अनि एक महिना जति ठिकै भयो। अनि एक महिनादेखि पेल्न थालेँ कि मैले भिजा पनि हान्दिनँ भने, बिचमा मैले छोडेँ हेर्नु, म हान्दै हान्दिनँ भने।
हजुर।
अनि भिजा पनि हान्दिनँ भनेपछि अनि त्यो पछि अब सम्झाइ यताउता कुरा गऱ्यो। अब अन्त गयो भने गाह्रो हुन्छ ह्यान दुनियाँ कुरा गऱ्यो, त्यति बेर उ गऱ्यो, म अब यस्तो गर्दिनँ भन्यो, यताउता गऱ्यो। अनि फेरि ल अब सोचेँ अब गर्दैन होला भन्यो। अनि त्यसपछि मैले भिजा हानेँ।
हजुर।
अनि भिजा हानेपछि त यस्तो पेल्ने कि काम पनि त्यसै गरी पेल्ने, हेर्नु आफू काम केही नगर्ने, आउने बिहान सात हाम्रो ड्युटी भनेको 6:50 हामी निस्किन्थ्यौँ बाहिर, 6:50 होइन 5:50मा।
हजुर। हजुर।
अनि काम सर गरिसकेपछि अनि काम सबै सकेपछि फेरि अनि खाजा खानको लागि भित्र छिर्ने, खाजा खान छिर्दाखेरि अरू सबै जाने, उनीहरू दुईजना त्यहाँ तिनजना काम गर्ने, सबैजना जाने। अनि मलाई चाहिँ सबै काम छोडेर जाने। अनि म छिर्दाखेरि 8:30 हुन्थ्यो। अनि 9 बजी फेरि निस्किनु पर्ने, 8:30 यसरी 8:30सम्म म काम गरेँ। त्यहाँदेखि रुममा तत्काल गयो, खाजा खायो, अनि म निस्किनु पर्ने।
हजुर।
उसले अब रुममा यस्तो गरिदिने कि मोबाइल चलाउनु नदिने, अनि खाना पनि उसलाई नसोधिकन एउटा अन्डा एउटा केही जुस पनि एक कप पानी पनि खान नपाउने, उता रुममा गएर पानी खान पनि टोइलेट जान नपाउने, टोइलेट गयो भने उसलाई सोधेर टोइलेट जानुपर्ने, त्यस्तो गर्ने।
हजुर।
अनि रुममा अब कामहरू हुन्छ नि, अब उनीहरू मलाई कति 4 महिनासम्म एउटा बिदा दिएछ। एउटा बिदामा पनि म 9 बजीदेखि 12 बजीसम्म काममा जानुपर्ने, बेलुका 4 बजीदेखि अनि 7 बजीसम्म काममा जानुपर्ने बेलुका, एउटा बिदा दियो। अनि
हजुर।
पाँचौँ महिनापछि दुईवटा बिदा दियो।
हजुर।
दुईवटा बिदामा पनि बिहान त्यही 9 बजीदेखि 12 बजे काममा जानुपर्ने।
हो दर्शकवृन्द, कोरियामा काम गर्न धेरै गाह्रो छ। त्यसमाथि पनि नेपालीले नेपालीलाई गर्ने दुर्व्यवहारले धेरैलाई दुखी मात्र होइन, मानसिक रोगी नै बनाइदिएको पाइन्छ। पीडित क्षेत्रीले लाइफ नै ड्यामेज बनाइदिन्छु भन्दै धम्की मात्र होइन, हातपात गर्दा पनि कम्पनी साहुले पीडक क्षेत्रीलाई कुनै कारवाही नगरी कानमा तेल हालेर बसेको दुःख व्यक्त गरेका थिए।
अनि त्यसो गर्ने। अनि त्यसो गरिसकेपछि हरेक कुरा कामहरू पेल्ने पेल्दै गयो, पेल्दै गयो, अनि गाली गर्ने, गाली गर्ने, दुनियाँ गर्ने। अनि पछि अब 3-4 चोटि हात पनि हाल्यो।
ए किन हात हाल्नु कारण चाहिँ किन?
हात हालेको त्यतिकै रिसाउने सर, अब केही गर्नु नसक्ने त्यतिकै त्यतिकै रिसाउने। एकचोटि अब त्यो एउटा यो फाल्तु चाहिँ गर्नको लागि एउटा बङ्गुर निकाल्नु पर्ने थियो होइन।
हजुर।
अनि त्यो र एउटा भाइ निर्मल भाइ भन्ने छ, निर्मल भाइ र त्यो चाहिँ त्यहाँ उता गफ गरिरहेको थियो। अनि उता भालेको ढोका खोल्नु पर्ने थियो, त्यतिकै थियो, त्यतिकै रिसाएर त्यतिकै केही कारणै बिना कारणै त्यतिकै झकेर आएर त्यतिकै त्यो साबहरू हुन्छ नि सर, त्यो काम गर्दाखेरि युज गर्ने हो, त्यस्तोले हान्ने, जेले पाएदेखि झट्टे हान्ने, त्यस्तो त्यसो गर्ने।
हजुर।
एकचोटि चाहिँ अनि रडलेसम्म हान्यो सर, रडले हानेर अनि यस्तो यस्तो छातीमा घाउ भयो, रडले हानेर घाउ भएको थियो।
हजुर।
अनि म त्यति बेला अब मैले रुँदै साउलाई फोन गरेँ, अनि साउ तत्काल आयो।
हजुर।
अनि साउलाई आइसकेपछि अनि पछि फेरि अब त्यो कुरा त्यस्तो होइन केही पनि होइन भनेर म साहुलाई भन्यो। अनि फेरि साहुले पनि त्यस्तो राम्रोसँग सुनेन कि यस्तो यस्तो गर्यो भने मैले भन्दा पनि साहुले पनि त्यति राम्रोसँग सुनेन कि।
हजुर हजुर।
अनि धम्क्याउने त्यस्तो गर्ने, अनि त्यस्तो केही कुरा गरिस् भने तेरो क्यारियर ड्यामेज गरिदिन्छु म, के के गर्न सक्छु, साहुसँग कुरा गर्छु, अब साहुसँग कुरा गरेर अब तेरो क्यारियर ड्यामेज गरिदिन्छु, लेटर दिन लाउँदिनँ, त्यस्तो कुराहरू गर्ने। अनि भित्र गयो भने भित्रै थर्काउने जता बाहिर।
हो दर्शकवृन्द, पीडित क्षेत्रीका अनुसार दानव रूपी पीडक सिंहले शारीरिक र मानसिक तनाव मात्र होइन, खाना र बस्नको लागि भन्दै विभिन्न बहानामा मासिक 4 लाख जति पनि माग्ने गरेको बताएको छ।
त्यो कम्पनीमा लगभग 1 वर्ष जति भएको थियो मभन्दा अगाडि आएको, 1 वर्ष जति, ऊ कोरिया आएको 1.5 वर्ष जति मात्र भयो, धेरै भएको छैन।
हजुर।
अनि त्यही 1.5 वर्ष भएको थियो म आउँदाखेरि, त्यही मभन्दा त्यही 7-8 महिना त्यस्तै 10 महिना जति अगाडि आएको थियो होला।
अनि तपाईँ भने खाना बस्ने पैसा पनि लिएर जान्थ्यो भन्थ्यो, के हो त्यो?
त्यो यस्तो थियो सर, खाना बस्नको लागि पैसा जम्मा हामीले 2 लाख रुपियाँ छुटाउने गरेको थियो, खानाको पैसा हामीले उसलाई दिन्थ्यो।
हजुर
अनि पैसा जहिले पनि पैसा उसले यति हाल्यो यता हाल्यो भने हामीलाई केही पनि थाहा हुँदैन थियो, बिल पनि हामीलाई केही पनि नदिने। अनि जहिले पैसा पुगेन भनेर हामीले कहिले अब 3 मान, कहिले अनि 5 मान, अनि कहिले 7 मान, त्यसरी जहिले पनि माग्थ्यो।
हजुर
अनि हामीले जहिले पनि दिनु पर्थ्यो। मेरो 20 लाख रुपियाँ स्यालेरी थियो, मैले घर भनेको, मैले त्यहाँ काम गरुन्जेल भनेको 16 लाख 1.5 लाखभन्दा कहिले पनि पैसा पठाएन सर, सब त्यो पैसा त्यसरी दिनुपर्ने मैले त्यहाँ।
हजुर, सबै उसलाई नै दिनुपर्ने।
हजुर, उसलाई दिनुपर्ने।
आफ्नै नेपालीलाई पीडक सिंहले सानो सानो कुरामा कति नीच र अमानवीय तौरमा पीडित क्षेत्रीलाई गाली गर्दो रहेछ त। पीडित क्षेत्रीले आफूलाई गाली गरेको मोबाइल रेकर्ड हामीलाई पठाएका छन्। त्यो कस्तो रहेछ त एकैछिन सुनिहालौँ।
कस्तो छ स्थिति?
अलि बिरामी छ नि त यहाँ।
ड्यामेज छन् कि छैनन्?
त्यस्तो ड्यामेज त छैन दाइ, दुब्लो पातलोहरू चाहिँ छ दाइ।
माथि त्यो बिहान जुन देखाएको छ नि छन्, त्यस्तो छन् कि छैनन्?
त्यस्तोहरू त छैन दाइ,
त्यहाँ राम्ररी हेरेर हान, सबैलाई हान्नुपर्छ नि, सबैलाई हान, कुरा बुझिस् नि। त्यसपछि दायाँ अनि उता बायाँतिर हानेर भ्याइस्,
छैन दाइ।
त्यहाँ कति बाँकी छ अब?
यहाँ त अब सबैलाई हान्ने भने त छ दाइ बाँकी, न बिरामी हान्ने भने त्यो 10 8 10।
तैँले अहिलेसम्म हानिस् कतिवटा?
मैले धेरै हानिसकेँ दाइ,
कस्तो छन् त्यहाँ? सबैलाई हान्ने छ कि छैन? छिटो भन्, माथि टाइम छैन मसँग।
सबैलाई हान्ने जस्तै छ दाइ। हान्न चाहिँ अलि 10-15वटा चाहिँ राम्रै छ दाइ।
जुन मोटो मोटो ठुल्ठुलो पुटुङ पुटुङ बाहेक कुरा बुझिस् नि, अरू सबलाई हान।
हजुर हजुर दाइ।
अनि दायाँतिर कस्तो बायाँतिर कस्तो छन्?
बायाँतिर ठिकै छ दाइ हान्न चाहिँ, अलि बिरामीहरू चाहिँ छानेर हान्नुपर्छ दाइ, अरू त ठिकै छ। यताको जस्तो छैन त्यता दाइ।
त्यहाँ चाहिँ 10-15 जुन पुटुङ पुटुङ बाहेक सबलाई हान। त्यो मुजी जुन बिरामी दुब्लो जस्तो भन्दा त्यो मुजी ख्याप्टे खुप्टे त भएको छैन नि, त्यो मुजी हल्का पातलो मात्र हुन्।
हजुर दाइ।
त्यहाँ सबलाई हानेर त्यसपछि बायाँतिर हानेर त्यसपछि बिरामीमा पनि हान्नुहोस्। त्यो मुजी ठुल्ठुलो मोटो मोटोलाई नहान्नु, बिरामीमा लगाउनु लुडो भयो भने मोटो मोटोलाई नहान्नु, अरू सानो सानो तिनीहरूलाई हान्नु बिरामीमा। त्यसपछि यता युगसँगतिर जहाँ जहाँ चिन्ह लाग्छ युगसँग, यतातिर छादङतिर कहाँ कहाँ छ चिन्ह लाग्छ, अनि बिहान पियुक्सामा चिन्ह लाग्यो, अनि उता बिरामीमा खोक्ने के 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 फटाफट हान्नु फटाफट।
हजुर दाइ। हुन्छ।
अनि यहाँ ठुलो छादङसामा के 2 दिन लगातार हानिन्छ होइन?
हजुर दाइ, 2 दिन लगातार भयो दाइ।
त्यो खैरोलाई अझै हानिस्, खैरोलाई, अनि अरू कुनै एउटा दुइटा छन् भने त्यस्तै ठुलो छादङ छ नि।
हुन्छ।
म्याच सिक्ने मर्याला बन्द गर माथि उता गएर त्यो मुजी रन्डीको बान म्याच सिक्ने काम बनाउनु मात्र आउँछ रानीको छोरो। म्याच सिक्ने तार तानिस तानिस गएर अहिलेसम्म
तानिसक्यो दाइ।
एरियामा पुती म्याच सिक्ने काम बढाइसक्यो नि म्याच सिक्ने लु।
दाइ 1.5 भित्ता जति छ दाइ ठाउँ दाइ,
कति
1.5 भित्ता जति दाइ।
त्यो तलको छत छुन 1.5 बिता छ कि मुजी त्यो माथि पुरा माथिको त्यो चौडाइ पनि जोडेछ।
तलको छत छुन दाइ।
तान जुन ठाउँमा आइछ त्यो ठाउँको तान 10 मिनट त्यो एकछिन तान्दै त्यहाँ गएर हेर्दै गर, 5 मिनट 10 मिनट तान अनि गएर हेर।
दाइ त्यसो भए युकसंसा इल्दोङको तान्नु दाइ।
माथि कुन छ?
माथि युकसंसा इल्दोङकै माथि छ दाइ।
कुन साइडमा
उतापट्टि साइडको यतापट्टि पनि माथि माथि नै छ दाइ, माथि आउनु लाग्यो।
कति माथि छ दुइटैको?
उतापट्टिको त लगभग 3 अमल 4 अमल मात्र छ दाइ छुनलाई, यतापट्टिको अलिकति तल छ।
युगसँग तान कहाँ पुगिस्?
म तोङ पाइप उठाउँदैछु दाइ।
त्यो उठाएर तोङजाङसम्म जाने बेला तोङजाङमा पुगेपछि त्यो माथि डुबाको पाइप निकालेर 30 सेकेन्ड जति दुइटै मेसिन घुमाएर बन्द गरेर सिधै यहाँ गोदाममा आइस।
हजुर दाइ। हजुर। हुन्छ।
दर्शकवृन्द, भर्खरै सुनिहाल्नुभयो, एक वर्ष अघि सो कम्पनीमा आएर रोजगारदाताको विश्वासी पात्र बनेका पीडक सिंहले कति नीच र अमानवीय शब्दहरू प्रयोग गरेर गाली गर्दो रहेछ। आफूले गर्नुपर्ने काम पनि पीडित क्षेत्रीलाई लगाएर शारीरिक र मानसिक तनाव दिइरहेको रहेछ। पीडित क्षेत्री भन्छन्, आफूसँग सो कम्पनीमा काम गर्दा मानवीय शब्द एकपल्ट पनि सुन्न पाएको छैन।
म पनि एउटा बुझ्ने मान्छे थिएँ सर होइन, तर मैले कुनै पनि मानवताको त्यसले कुनै पनि वर्ड मानवताको वर्ड युज गरेन सर होइन।
हजुर।
एउटा हुन्छ नि जुन मानवता भइसकेपछि मानवता देखाउनु पनि एउटा दाइ यताउता भाइ भनेर सम्झेर म त्यहाँ गएँ, तर मलाई कुनै पनि एउटा मानवताको जस्तो व्यवहार गरेन सर। कुनै पनि म अहिले पनि सम्झिन्छु, मेरो दिमागमा यस्तो छ कि त्यो मान्छेले कुनै पनि ठाउँमा मलाई त्यस्तो मानवताको जस्तो व्यवहार गरेन कि सर।
दर्शकवृन्द, यस्ता व्यक्तिहरूलाई कोरियन प्रहरीको सहयोगमा कारबाही गर्न कुनै हिचकिचाहट गर्नुहुन्न। ईपीएस मार्फत कोरिया आएका नेपालीहरूले मानसिक तनावमा परेर आत्महत्या गर्ने दुखद घटनाहरू धेरै घटिरहेको छ। मानसिक तनावमा जानुको कारण धेरै होला, तर आफूसँगै काम गर्ने नेपालीहरू बीच हुने आपसी विवाद, धम्की, हेपा प्रविधिको कारणले पनि मानसिक तनावमा परेका नेपालीहरू धेरै भेटिन्छ। यस सम्बन्धमा हामी नेपालीहरू बीच माया, आपसी मेलमिलाप, सद्भाव, सहयोगको नितान्त आवश्यक देखिन्छ। यस विषयमा कोरिया स्थित विभिन्न सङ्घ संस्था र सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी छ। हवस् त दर्शकवृन्द, आजलाई यतिमा नै हाम्रो यस कार्यक्रमको अन्त गर्न चाहन्छौँ। तपाईहरूको सल्लाह सुझावको अपेक्षासहित आजलाई बिदा हुन चाहन्छु। नमस्ते।